अनुहार मुस्ताङको स्याउ जस्तो भएर के गर्छौ माया, बानी व्यवहार चाहिँ ठमेल र रत्न पार्कको जस्तो भएपछि।
कडा दिन त कान्छीले, एकदम कडा दिने यार कान्छीले, एकदम
अब तेरो बिहा गर्ने उमेर भयो, कोही केटा छ भने भन्।
नाटकको उनीहरूलाई चाहिँ लभ गरिस् भने खुट्टा भाँचिदिन्छु भने होइन, अहिले कहाँबाट आउँछ केटा? मलाई खोजिदिनु त्यहाँ राम्रो राम्रो परेन भने चाहिँ जानेछन्।
लु अब आमा परिन् फसादमा, यत्तरी बिचरा फसादमा परिन् अब। के होइन यो आन्टीहरू पनि के साह्रो डबल मिनिङ यार।
सानो उमेरदेखि रक्सी खान थाली छैन त नर्क जान्छस् नर्क।
त्यो भट्टीमा रक्सी बेच्ने साउनी चाहिँ?
त्यो पनि नर्क जान्छ।
अनि रक्सीको डिलरवाला?
त्यो पनि नर्क जान्छ।
ए टोली नै उता गएपछि उतै मोज गरौँला न।
कडा यार, अहिलेका भुराभुरीहरू कम्ता बाटा हुन्छन्।
चुप लाग्ने, तेरो साह्रै डिस्टर्ब नगर, घरमा मासु पाक्दैछ, मासु खाइसक्यो।
मासु मासु भनेपछि हेर त, म कडा हो कडा, जस मासु लभर।
केटी र मौरी नै उस्तै उस्तै रहेछ हौ साथी हो।
केटा र मुसा पनि उस्तै रहेछ हौ साथीहरू, खालि अर्काको बुढी मात्रै मन पराउने, अर्काको बुढीलाई ललाफकाइ गरेर फसायो माया जालमा, अनि आफ्नो इच्छा पूर्ति गरेपछि छाडिदियो। निकै कडै भयो कि क्या हो।
ए त्यो कडै भयो फकायो भन्दैमा फकिने पनि उस्तै हो नि त फेरि, के कसो लु आन्टीलाई लडाएर के गरेको हेर त बिचरा मुढा सुडा साथीहरू,
मेरो त लभ पर्यो यार।
अँ
चमेली भाउजूसँग।
ल
अनि अर्काकी बुढीसँग लभ गर्छ नि त्यो भाउजू त हर्के दाइकी बुढी होइन?
हर्के दाइकी बुढी भयो के हो त, माया त माया हो।
ल केटोले अर्काको बुढी उडाइदियो यार, तरी माया त माया अनि कडा हान्दियो। कडा डान्स आएछ। ए तर आन्टीको डान्स चाहिँ कडा लाग्यो यार, एकदम बबाल सही।
बारम्बार फोन नगर न, म गाडी कुदाउँदैछु।
हो गाडी कुदाउँदैछौ? लु हरन बजाएर सुनाउ त।
ए हो त।
ए हो साँच्चै हो रहेछ।
अनि म अरू जस्तो झुटो बोल्छु त?
गाडी कुदाउँदैछु रे हरन, बुढाले हँसाउँछ यार।
सबको जोडी माथिबाट बनेर आउँछ रे, खै मेरो जोडी चाहिँ तलबाट बनेर आउँछ कि? जति खोजे पनि बियत नै भेट्दिन्न, कहिले आउने होला मेरो बियत कहाँ छ के?
यार झ्याम्पुतलीले कडा हानिदिँदा यार, यो सही छ ल। आमा हेर केटा, अर्ग्यानिक तरिका, आइरन लाऊ है हेर, अटोमेटिक स्टिम। ए कडा यार, केटाले कडा आइडिया लगायो हो। अटो मेनुअल दुइटै स्टिम निकाल्ने रहेछ हेर है केटा। ओ ओ खतरा, एकदम सही सही, यसरी लाउनुपर्छ अब लाइनमा।
पोयाको म रानीलाई ज्वरो आएको भने जस्तो
आज हिँड्न लाग्यो, आज बिग्रिनु पऱ्यो क्या, ठाडो लाम्ने ठाडो पनि त्यस्तै छ फेरि, केपीवाला गराउने हो कि सेयरलाई गराउने हो,
ठाडो गाह्रो छ। यो मौसमले पनि, यो मनसुनको टाइममा हिँड्ने होइन नि त केटा हो, मौसम ख्याल राख्नुपर्छ।
के थाहा भने अरे यार, बुढीले अब बिहे गरेको 6 वर्ष भयो, अहिलेसम्म मलाई न घाँटीमा लाउने किनिदिनु भएको छ, न कानमा लाउने किनिदिनु भएको छ भनेर कसकस गर्थे।
के भयो दाइ, के भयो?
आज बजार गएको बेला हो नि त हो, बुढीलाई किनिदिउँ भनेर घाँटीमा लाउन यो स्क्याप, कानमा लाउने यो इयरफोन किनिदिएको, बिहानदेखि लखाटेपछि लुक्दाको हैरान भएको छ।
बुढाले कडै लागेछ नि त आइडिया पनि।
यो एनसेल र एनटिसीका मोबाइल कम्पनीहरूले केही समस्या परेमा कस्टमर केयरमा फोन गर्नुहोस् भनेर नम्बर दिनु पनि बेकारै रहेछ। हिजो साँझ त्यस्तै 9 बजे टाइमतिर मैले मेरो नि बुढी माइत गएको 2 दिन भयो, भात खान पाएको छैन, लौ न एकजना भात पकाउने मान्छे पठाइदिनु पर्यो, कस्टमरको केयर गर्ने गरेको छ होइन भनेर भनेको, मलाई पुलिस लगाइदिन्छु, मुद्दा हालिदिन्छु भनेर मेरो नम्बरै ब्लक गरिदियो। अहिले घरको पछाडि पुलिसको गाडी घुमिरहेको छु।
केटोले खुरापाती दिमाग चाहिँ एकदम कडा कडा आउँछ यार यो दाइको।
दाइ सिसी क्यामेरा छ?
छैन नि।
क्यामेरा राख्नुपर्छ नि त, यहाँ चोरको कति विभेक्ति मचिरहेको छ। अबदेखि राख्नु है।
हुन्छ।
मलाई उ त्यो बटर बिस्कुट दिनु न।
Butter biscuit?
Butter biscuit. ऊ केटोले आम्मा अघि हानिदियो त ल।
कति हो दाइ?
यहाँको रेड बुल छुटाइस् नि होइन?
होइन, केटो पिटेको हँ?
यहाँको रेड बुल लिएन।
के सब छ तिमीसँग? त्यतिको हान्नु
यो मोबाइल छ।
सिसी क्यामेरा त मोबाइल रहेछ, बाटो रहेछ बुढा पनि। ल कडै हानिदियो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई भिडियो? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नु नबिर्सिनु, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र यस्तै खालको भिडियो आउने दिनमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।